2013मा जापान प्रवेश गरेँ। त्यसपछि मैले यहाँको भाषा स्कुलमा पढेँ 2 वर्ष। त्यसपछि फेरि भाषा स्कुल सकिसकेपछि यहाँको सेनमन गाको र दाइगाकु भन्ने हुन्छ, दुईटामा एउटा रोज्दाखेरि मैले चाहिँ दाइगाकुलाई रोजेँ। दाइगाकु चाहिँ यहाँको युनिभर्सिटी हो र यसमा 4 वर्ष पढ्नुपर्ने हुन्छ र टोटल्ली मैले चाहिँ नेपालबाट आएदेखि 6 वर्ष अध्ययन गरेँ जापानमा। अध्ययनको क्रममा कठिनाइहरू त धेरै नै छन्। पहिला सुरु त यहाँको जापानिज भाषाको धेरै नै कठिनाइ हुन्छ। जापानिज भाषा पढ्दै गएपछि बिस्तारै आउँदै पनि जान्छ र त्यस पछाडि काममा गए, काममा पनि धेरै नै कठिनाइहरू आइपर्छन्। जापानिजहरूले भनेको बुझिँदैन, हातको इसाराले काम गर्नुपर्ने भएकाले धेरै नै कठिनाइहरू हुन्छन्। अरू भनेको आफूलाई चाहिने सामग्रीहरू किन्दाखेरि पनि सबै जापानिजमै भएकोले गर्दाखेरि सामग्री किन्नलाई पनि गाह्रो हुन्छ। अध्ययन गर्दाखेरि पढाइमा पुरै जापानिज भाषा पढ्नुपर्ने भएकोले गर्दाखेरि जापानिज भाषा पढ्नलाई धेरै नै कठिनाइ हुन्छ। अध्ययनको क्रममा यहाँ पढ्नु पर्दाखेरि जापानिज भाषा नै पढ्नुपर्ने भएकाले जापानिज भाषामा पनि 3टा स्टेप हुन्छन्, जुन हिरागाना, काताकाना, खान्जी। यीमध्ये पनि सबैभन्दा बढी कठिनाइ चाहिँ खान्जी पढ्ने बेलामा मलाई लाग्छ है। तपाईँहरूलाई के कस्तो लाग्छ? जापानिज भाषा पढिसकेपछि चाहिँ जापानिज कम्पनीहरूमा विश्वको जुनसुकै देशहरूमा पनि काम गर्न सकिने भएकोले जापानिज भाषा पढेर त्यस्तो नराम्रो चाहिँ छैन। आफ्नै देश फर्केर पनि जापानिज भाषालाई टुरिज्म क्षेत्रतिर गाइडलाइन गर्नलाई पनि सकिने भएको हुनाले गर्दाखेरि जापानिज भाषा राम्रो नै छ। देशले रेमिटेन्स चाहिँ प्राप्त गर्यो, देशका दक्ष जनशक्ति युवाहरू विदेश पलायन भए र देश विकास हुन सकेन। नेपाल र जापानको फरक भन्दाखेरि चाहिँ यहाँ जापानको टाइम टु टाइम गर्ने चलन छ। यहाँको राजनीति, यहाँको शिक्षा, आर्थिक अवस्थादेखि लिएर विभिन्न कुराहरूमा फरक त धेरै धेरै नै छ। यही कुरा नेपालमा पनि लागु हुने हो भने नेपाल पनि जापान भन्दा कमको देश चाहिँ हुन्न भन्ने मलाई लाग्दछ। विभिन्न देशका साथीभाइहरूसँग भेटघाट भयो, जापानको नयाँ नयाँ टेक्नोलोजीहरू देख्न पाइयो। मैले नेपाली चाडपर्वहरू, घरको माया, साथीभाइहरूसँग घुमफिर गरेको यादहरू र परिवारसँगहरूसँगै बसेर घुमफिर गर्ने, खाना खाने रमाइलो पलहरू मैले गुमाएँ जस्तो लाग्छ। सन्तुष्टि नै छु। आर्थिक रूपमा अलिक केही धेरै परिवर्तन नभए पनि बिस्तारै बिस्तारै अलिअलि परिवर्तन हुँदैछ। नेपालबाट आउने विद्यार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने पहिला सुरुमा त जापान आउनुभन्दा अगाडि जापानिज ल्याङ्ग्वेज पढ्नै पर्यो। तपाईँले जापानमा जापानिज ल्याङ्ग्वेज बाहेक अरू भाषा खासै चल्दैन। त्यसले गर्दाखेरि तपाईँले पहिलो नम्बरमा जापानिज ल्याङ्ग्वेज पढ्नै पर्यो, त्यसलाई आउने बनाउनै पर्यो। दोस्रो कुरा, तपाईँले जापान आइसकेपछि यहाँ कमाउने मानसिकताले होइन कि पढ्ने मानसिकताले आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले पहिला सुरुमा जापानिज भाषालाई राम्रो बनाउने, यहाँको नियमहरू पनि, नियम कानुन पनि कडा भएको छ। नेपालको जस्तो नियम नभएको हुनाले गर्दाखेरि जापानको नियम स्टुडेन्ट लाइफमा आएर म धेरै काम मात्रै गर्छु भन्नेतिर लाग्नुभयो भने तपाईँको एकपल्टदेखि अर्कोपल्ट भिजा थप्नलाई मुस्किल मुस्किल पर्ने अवस्था अहिले भइरहेको छ। सबैलाई त्यो कुरा थाहा नै छ। जापान आइसकेपछि पैसा कमाउने उद्देश्य होइन कि पहिला सुरुमा जापानिज ल्याङ्ग्वेज राम्रो बनाउने अनि त्यस पछाडि नियमअनुसारले काम गर्ने गरेपछि बिस्तारै पैसा कमिँदै जान्छ। पछि बिस्तारै कलेज युनिभर्सिटी सकिसकेपछि कम्पनीहरूमा जागिर गर्न थालिसकेपछि अलिकति केही अनि त्यस पछाडि राम्रो हुँदै जान्छ। राम्रो राम्रो खाइसाहरू कम्पनीहरू खोज्दै जाने। यहाँ बोलाएर मलाई दुई चार शब्द राख्न दिनुभएकोमा तपाईँलाई लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।